के तपाईले कहिल्यै यस्तो महसुस गर्नुभएको छ जसलाई तपाईले जीवनभर सहयोग गर्नुभयो, अन्तिम क्षणमा तपाईलाई बिर्सिए, जसको लागि तपाईले आफ्नो समय, धन अनि मन सब दिएको थियो, तर तपाईलाई आवश्यक परेको बेला तिनीहरूबाट मौनता मात्र पाउनुभयो? जीवनका सबैभन्दा ठूलो चोट कहिलेकाहीँ अरूले होइन, हामीले आफ्नै मनले बनाएको भ्रमले दिन्छ। आज म तपाईलाई एउटा कथा सुनाउन चाहन्छु, एक यस्तो कथा जसले तपाईको करुणा, उदारता र विश्वासको अर्थलाई फेरि परिभाषित गर्न सक्छ। यो कथा बुद्धले आफ्ना शिष्यहरूलाई सुनाउनु भएको थियो र यो सुनेपछि तपाई आफ्नो वरिपरिको मानिसहरूलाई नयाँ आँखाले हेर्न थाल्नुहुनेछ। एक दिन दिउँसोको शान्त समयमा शिष्यहरू बुद्धको वरिपरि बसेका थिए। उहाँका वचन सुन्न आतुर भएर एक शिष्यले नम्रतापूर्वक टाउको झुकाएर सोध्यो, गुरु, तपाई हामीलाई दयालु र उदार बन्न सिकाउनुहुन्छ, तर यदि हाम्रो दयालुता कसैले बारम्बार दुरुपयोग गर्छ भने के गर्ने? अर्को शिष्यले थप्यो, भगवान, के अनन्त उदारता सधैँ गुण नै हो कि यसको पनि कुनै सीमा हुन्छ? बुद्धले उनीहरूलाई हेर्नुभयो, मानौ उहाँले यो प्रश्नको प्रतीक्षा पहिले नै गर्नुभएको थियो। शिष्यको प्रश्न सुनेपछि एकछिन मौन बस्नुभयो र भन्नुभयो, म तिमीहरूलाई एउटा कथा सुनाउँछु, एउटा मानिसको कथा जसको हृदय समुद्र जस्तो विशाल थियो, तर यही हृदयले उनलाई लगभग डुबाइदियो। धेरै वर्ष अघि एउटा सम्पन्न मानिस थियो जसको ठूलो घर थियो। उसको मन शुद्ध थियो र उसको घरको ढोका सधैँ खुल्ला रहन्थ्यो। हरेक दिन मानिसहरू उसको घरमा सहयोगको लागि आउँथे, तर उसले कहिल्यै कसैलाई सहायता बिना फर्काउँदैन थिए। उनीहरूको माग सानो होस् वा ठूलो, उसले बिना सोधपुछ नै दिन्थ्यो। एक दिन एउटी महिला आइन् र भनिन्, मेरो छोराको स्कुल शुल्क तिर्नु छ, मसँग केही छैन। उसले बिना ढिलाइ हाँस्दै पैसा दियो। भोलिपल्ट अर्को मानिस आयो, आफ्नो प्रेमिकालाई छुट्टीमा पठाउन पैसा माग्दै। उसले बिना विचार नगरी हाँस्दै पैसा दियो। त्यसपछि अर्को महिला आइन् जसलाई आफ्नी छोरीको भव्य जन्मदिन पार्टी गर्नु थियो। फेरि पनि उसले दियो, सहयोग गर्न पाउँदा खुसी हुँदै। यो क्रम यस्तै चलिरह्यो। दिनहरू बितिरहे। मानिसहरूले उनलाई अब एक व्यक्तिका रूपमा होइन, सुनको नदीका रूपमा देख्न थाले, जहाँबाट आफूलाई जे चाहियो त्यही लिन सकिने। र त्यो दयालु मन भएको धनी मानिसले कहिल्यै यो सोचेनन्, यी मागहरू साँच्चै सत्य थिए कि थिएनन् वा यो सहयोग वास्तवमै आवश्यक थियो कि थिएन भनेर। तर नदी पनि कहिल्यै सकिँदैन भन्ने होइन। एक दिन उसले पर्स खोल्दा भित्र केही नोट मात्र थिए। सबै सम्पत्ति सकियो, घर सुनसान भयो। तर उनको मनमा आशा थियो, निश्चय नै मैले सहयोग गरेका मानिसहरूले अब मलाई सहयोग गर्नेछन्। उनी त्यही महिलाकोमा गए जसको छोराको स्कुल शुल्क उनले तिरेका थिए। उसले भन्यो, मेरो घरमा खाना छैन, के तपाईँ थोरै दिन सक्नुहुन्छ? महिलाले हतार हतार भनिन्, मसँग पनि केही छैन। त्यसपछि उनले त्यो मानिसको ढोका ढकढकाए जसलाई छुट्टीका लागि पैसा दिएका थिए। उसले ढोका नै खोलिदिएन। त्यसपछि जन्मदिन पार्टी गर्ने महिलाकोमा पुगे। उनले हाँस्दै भनिन्, मलाई मेरो नयाँ जुत्ता र ब्याग किन्न पैसा चाहिन्छ, म सहयोग गर्न सक्दिन। एकाएक गरेर सबै ढोका बन्द भए। जसले पहिले उनको सम्मान गर्थे, अब उनको छायासम्म पनि हेर्न चाहेनन्।
अन्तत उनी थकित र रित्तो मन लिएर आमा कहाँ पुगे। आमाले उनलाई अँगालो हालेर भित्र बोलाइन्, खाना दिनुभयो र सुमधुर स्वरमा भन्नुभयो, बाबु, दयालुता सुन्दर कुरा हो, तर बुद्धि बिनाको दयालुता भनेको प्वाल परेको भाँडामा पानी हाले जस्तो हो। तिमी जति सुकै हाल त्यो कहिल्यै भरिँदैन, बरु तिमी आफै खाली हुँदै जान्छौ। आमाको कुरा सुनेपछि उसको आँखाबाट चुपचाप आँसु बग्न थाल्यो। उसलाई थाहा भयो, यो पीडा अरूले दिएको मात्र होइन, आफूले आफूलाई दिएको पनि हो। त्यो दिनदेखि उसले प्रतिज्ञा गर्यो, अब ऊ दयालु त अवश्य हुनेछ, तर आफ्नो दया विवेकसँगै बाँड्नेछ, ताकि उसको मन कहिल्यै फेरि रित्तो नहोस्। बुद्ध केही बेर मौन रहनुभयो अनि आफ्नो अनुहारमा हल्का मुस्कान ल्याउँदै भन्नुभयो, शिष्यहरू, करुणा साँच्चै महान मार्ग हो, तर जब करुणा विवेक बिना प्रयोग गरिन्छ त्यो बगिरहेको खोला जस्तो हुन्छ, जसको किनारा छैन। अन्तत त्यो आफै बगेर हराउँछ। जसरी किसानले अन्नलाई मात्र पानी हाल्छ, त्यसरी नै तिमीहरूले पनि करुणा दिनुपर्छ, जहाँ त्यसले जीवन बढाउँछ, न कि जहाँ त्यसले आत्मालाई कमजोर बनाउँछ। किनकि यदि तिमी आफ्नो सम्पूर्ण शक्ति, समय र मन तिनीहरूलाई दिन्छौ जसले केवल लिन्छन् र कहिल्यै फर्काउँदैनन्, अन्तमा तिमी भित्रैदेखि रित्तो र थाकेको मात्र हुन्छौ। त्यसैले सधैँ सम्झ, साँचो दयालुता भनेको अन्धो रूपमा दिनु होइन, बरु आफ्नो प्रकाश बाँच्ने गरी दिनु हो, ताकि तिम्रो प्रकाश कहिल्यै निभेर नजाओस् र तिमी फेरि फेरि संसारलाई उज्यालो पारिराख्न सकोस्। साथीहरू, त्यसैले आफ्नो आत्मा र बललाई सुरक्षित राख्दै करुणा, दया दिन सिक्नुहोस्। जहाँ तपाईँको सहयोगले जीवन फुल्छ त्यहाँ दिनुहोस्, जहाँ केवल लोभ बढ्छ त्यहाँ आफ्नो शक्ति जोगाउनुहोस्। किनकि संसार बदल्न चाहनेहरू पहिले आफ्नै जरा मजबुत बनाउँछन्, त्यसपछि मात्र उनीहरूको छाया र फल अरूको लागि आशीर्वाद बन्छ। यदि यो कथाले तपाईँको मन छोयो भने यो भिडियोलाई लाइक र सेयर गर्नुहोस् र तल कमेन्ट गरेर आफ्नो अनुभव लेख्नुहोस्। हरेक दिन हामी यस्तै प्रेरणादायी कथा ल्याउनेछौँ। सफलताको सूत्रलाई सब्सक्राइब गर्न भने बिल्कुलै नबिर्सिनुहोस्।